हेलो गाइस, सबैलाई सम्पूर्णमा नमस्कार। अनि हाम्रो काजल दिदी चाहिँ अब साउन 1 गतेको लागि चुरा सपिङ
को?
भोलिको लागि।
गर्नु, ए भोलिको लागि, साउन 1 गते भोलिको लागि चुरा सपिङ गर्दै हुनुहुन्छ।
ए आउँदैन।
अनि यहाँ यो बिजुली बजार पुलबाट अलि भित्र भित्र आएर तपाईँहरू पनि लिन चाहनुहुन्छ भने आउनु होला लिनलाई।
कति के हुन्छ त, बसाइ हुन्छ कि तिमीहरू छुट्टी छ अब?
काजल के भनिदिनु त अब यहाँ स्टोरमा के छ? कस्तो
एकदम रमाइलो लागिरहेको। कान्छो आउँछु निकाल्नु त यो।
अब अर्कोचोटि भेटौँला नि त, नभए अर्को दिन
उहाँ एकदम बिजी म्यान हुनुहुन्छ।
भेटौँला त, नभए हुँदैन।
उहाँसँग घुम्न त्यही भएर पनि लास्ट झ्याउ लाग्छ बाटोमा हिँड्दाखेरि पनि मलाई।
भिनाजु त कलमै बिजी हुनुहुन्छ।
ए नमपालिस लाउँछ आज घर गएर।
भेटौँला अर्कोचोटि। यहाँ चाहिँ अलि यता भएन।
कति चुरा किन्ने?
12 भयो कि
अनि नत्र आउनु त यहाँ बिजुली बजारको पुल नजिक आउनु त।
काजलले 2 दर्जन, कालले 2 दर्जन चुरा किनेर लगाएर जानु लाग्छ।
निकालिदिनु सक्नुभयो निकाल्नु।
अनि यता हाम्रो दिदी हुनुहुन्छ पसलवाला। अनि यता हाम्रो भिनाजु, भिनाजु भने कस्तो भइरह भन्नु त?
अरू त्यहाँ अघि भर्खर लगाएको आउँदाखेरि यो अहिले हिँडी हिँडी सुन्ने क्या हात
खाएर हो मोटा अघि त
हिँड्दाखेरि फुर्किन्छ त गर्ने र
भोलि साउनको 1 गतेलाई हाम्रो यहाँ दिदीको सपिङ
आउँछ दिदी भइसक्यो।
उहाँलाई आज काजलजीलाई एकदम राम्री बनाउने दिन हो।
हुँदैछ। काजलले
यस्तै छ अब के गर्ने, गर्ने पर्दो रहेछ।
के भन्नुहुन्छ हजुर?
हजुर म त अब के अर्को जुनीमा म पनि यस्तै
के भन्नुहुन्छ? केटी हुने?
केटी भएर चुरा सुरा लाउनु रमाइलो हुँदो रहेछ कि केटी मान्छेलाई। हामी केटा मान्छेलाई दुःख, केटी मान्छेलाई लास्ट रमाइलो। अब साउन आएछ चुरा, हामीले साउन आओस् कि भदौ आओस् कि असोज आओस् कि चैत आओस् कि एउटै त्यही भयो।
साउन आयो, असोज आओस् कार्तिक आओस्, केटीको चाडपर्व धेरै हुने रहेछ।
हुने रहेछ। अब उहाँहरूको त तिज आयो, अब त्यसपछि तिहार आउँछ, त्यसपछि के के आउँछ आउँछ।
त्यसपछि असोज आयो, भदौ आउँछ होइन।
ल मेहेन्दी
हामी केटालाई गाह्रो छ जे भए पनि।
हजुर मेहेन्दी लाउनुहुन्छ दिदी? मेहेन्दी त लाउनु त लगेको कसले लगाइदिने भन्ने। तपाईँलाई मेहेन्दी लाउन आउँछ कान्छु?
हजुर
भिनाजुले मेहेन्दी लाउन आउँछ होला नि त।
तपाईँलाई मेहेन्दी लाउन आउँछ?
मलाई लाउनु त आउँछ, तर त्यस्तो फुलसुल बनाउन आउन्न। त्यही भएर।
मेहेन्दी बनाउनै फुल हो अनि।
फुल नबनाएर लाउने मेहेन्दी राम्रो हुन्छ त, त्यो पनि भिनाजुको नयाँ डिजाइनले होइन, फुल बिनाको अब नयाँ डिजाइन हो नि त त्यो, पर्फेक्ट।
ठिकै छ है दिदी, यति भोलि पनि फेरि च्याङ च्याङ।
12 दर्जन पुरा पुगे?
12 दर्जन होइन, 2 दर्जन।
ए 2 दर्जन, ए सरी 12 12।
2 दर्जन। बुढो पैसा दिनु त। अरू मेहेन्दी सेन्दी त सब लगिसकेको छु, त्यहाँ पनि हाम्रो नजिकै त थियो, तर यहीँ पनि लगाइदिउँ भनेर।
कहाँ बस्नुहुन्छ हजुर?
हामी यता बिजुली बजारको पुलबाट भित्र। यो
ल गाइस हाम्रो होइन यता के भन्नु छ,
अब सक्यो बुढो, मेहेन्दी सेन्दी सब लगिसक्यो, पैसा दिनु त।
हस् धन्यवाद। ए पैसा कति रहेछ
के भन्नु छ?
100
मात्रै?
के अरे
सस्तो रहेछ त। होइन मैले त यस्तो अहिले 100 रुपियाँमा तिमीलाई केही चिज किनिदिएको भनेको चुरा होला पहिले।
100 मात्र। ल आज भिनाजुले फर्स्ट टाइम 100 रुपियाँमा चुरा किन्नु भयो गाइस। ल बाई बाई गाइस, अब हामी भोलि भेटौँ ल।
एउटा फोटो खिच्नु नि। ठुलो मान्छे कोही हुनुहुन्न नि त हाम्रो घरमा अहिले।
यो साउनको पूजा पहिलो सङ्क्रान्ति के अरे साउन 1 गतेको यो के भन्छ यसलाई पूजा?
यहाँ आज पहिलो सङ्क्रान्ति, आज साउन 1 गते। अब आजबाट अब व्रत बस्नुहुन्छ सबैजना। अब सोमबारको व्रत हो, आज मङ्गलबार भयो।
ए हजुर के बार व्रत गर्ने त?
अब म साउनको व्रत चाहिँ बसेको छैन अहिलेसम्म, अब तिजको चाहिँ बस्छु।
हजुर ल
अब ल हजुरले लगाइदिनु टिका। अब आफूले
ज्ञानी हुनु, जस्ती छौ त्यस्तै हुनु, अनि संसारको प्यारी हुनु, कहिले रिस नगर्नु, कहिले कहिले मलाई थर्काउँछौ, त्यसमा पनि आजदेखि शान्त हुनु। अनि अब छिटोभन्दा छिटो अब त्यही हो कुरो। समाजलाई माया गर्नु, आफन्तसँग मिल्नु, सबैलाई आफ्नो ठान्नु, कसैलाई नराम्रो नगर्नु। मेरो बुढी है, जस्ती छौ त्यस्तै रहनु पछिसम्म।
यो फलफुल हो बाबा, प्रसाद।
ल भाग्यमानी हो।
नै खुट्टामा ढुक्छ। अनि दक्षिणा दिनु, आशीर्वाद दिनु, दक्षिणा
भाग्यमानी हुनु। तर रुपियाँ दिन्छु कि उँभो गर
आशीर्वाद दिनु भएन त।
दिएँ त।
खोइ के भन्नुभयो?
आशीर्वाद रुपियाँ कहाँ गएको पखाइ? अब खुट्टा भइगयो के, खुट्टामा सिन्दुर लगाइदिनु भयो। ल रुपियाँ लौ, अनि ज्ञानी हुनु है मेरो बुढी। I love you.
बाबा अनि प्रसाद मैले भगवान्लाई चढाइसकेँ।
Bye. प्रसाद ल हजुरले चढाइ, म नि खान्छु।
हजुरले पनि खानु।
ल हस् हस् हस्, भाग्यमानी हुनु मेरो बुढी।
Thank you गुरु। ल मैले बाबुलाई पनि लगाइदिन्छु टिका है, अब घरको सानो मान्छेलाई।
ल हाम्रो सानो हिरोलाई मेरो एक मात्रै सालो।
ज्ञानी हुनु, एकदम इमान्दार, नकारात्मक सोच कहिल्यै नआओस् मनमा। भगवान्ले सधैँ सकारात्मक बाटोमा हिँडाउनुहुन्छ। आफू एकदम इमान्दार भएर अगाडि बढ्नु, राम्रोसँग पढ्नु। अनि अब वैदेशिक यात्राको तयारी हुँदैछ, एकदम मन इच्छा भगवान्ले पुरा गर्नुहुन्छ। एकदम ध्यान दिएर पढ्नु, भाग्यमानी हुनु। ल प्रसाद हो।
ल है हिरोलाई पनि आशीर्वाद दिनुभयो उहाँले एकदम।
म अङ्कल आन्टीसँग जान्छु।
ए अझ अङ्कल आन्टीलाई हो के पैसा उठाउने मान्यता तरिकाले हो टिका लाएर?
नै अङ्कललाई प्रसाद, मलाई टिका लगाइ मान्छु।
ए ल अब यता फेरि अङ्कलतिर जानै लाग्नु भएको छ। अङ्कल उठ्नु भएको छ कि नै?
उठ्नु भएको छ आन्टी।
यता हाम्रो
धन्न अहिले पसिना आएन है दिदीको हात।
पसिना त भरिएछ नि।
हाम्रो यता दिदीको मेहेन्दी लाउने कार्यक्रम सुरु भइरहेछ। अनि यता हाम्रो यता सोल्टिना, यता सोल्टिना हुनुहुन्छ।
के गर्नुहुन्छ के
तपाईँ त लास्टै हुनुहुन्छ भने है।
अब दिदीले मेहेन्दी लाउनु लाग्नु भयो। मेहेन्दी आर्टिस्ट।
आर्टिस्ट?
खतरा लगाइदिनु भयो भाउजूलाई।
कस्तो त्यसै डुलाएको त माथि माथि पर्ने।
अलिअलि लगाइदिएँ, जस्तो आउँथ्यो त्यस्तै लगाइदिएँ, त्यति राम्रो नै आउँदैन।
मेहेन्दी लगाएको 20 रुपियाँ त होला होइन? मेहेन्दी लगाएको 20 रुपियाँ।
20 रुपियाँ?
अँ।
ए अँ होइन त, उहाँले भन्नुभएको छ त, मैले 1000 भनेको त 1000 त मेरो लागि केही पनि होइन अरे, 1000को त मैले चिङ्गम खान्छु अरे।
ए ऊ बिस्कुट पनि निकालिदिनु छ फ्रिजमै छ, फ्रिजमा।
अनि मलाई फेरि 2000 दिनुहुन्छ होला नि त, 10,000 ए के अरे 1000को चिङ्गम खाने मान्छेले 10,000 रुपियाँ मेहेन्दीको दिए त के भयो त?
हजुर मात्र हो।
हुन्छ।
1000को चिकन खान्छु भने चाहिँ 20को 10,000 खान्छु क्या। मेहेन्दी त अलि माथि हाई हाई गर्नु। एक मुख हालिदिनु पऱ्यो भाउजूभित्र होला, कस्तो बेइज्जत भएको
कस्तो
पङ्खाको मुख के
पङ्खाको
देखे होइन, भित्र छ के
पर्दैन कि केही हुन्न, देखे होइन।
अनि पङ्खा त हावा आइरहेको त, किन फाल्नु पर्यो?
यो यसलाई उता राखिदिनु न। हो भयो किन हाल्नु भाउजू? दुईटा मुन्टोमा चाहिँ लाउनु पर्दैन है अब है, यो मुन्टोमा चाहिँ लाउनु पर्दैन।
मुन्टामा मेहेन्दी यति राम्रो लाग्यो, मेहेन्दी यति।
लायो नि भयो, के हो त लाएर झन् राम्रो हुन्छ नि यस्तो खाली खाली।
होइन आफै लगाइहाल्छु म अहिले हजुरलाई
अँ पछि लाउने हो त।
ए मेरो कति राम्रो देखियो यहाँ।
भयो भयो।
अहिले यसलाई गर्नु है त, पछि हातमा आउँछ तपाईँ।
ओके, आँखामा राम्रो भयो है।
एउटा हातमा सक्यो है, देखा त त्यो हात, यसलाई देखा न त्यो हात।
उही बिगारिदियो क्या
ला होइन,
अलिकति
पुच नआउनु न, यस्तै यस्तै काम गर्छ कि यसले।
यसलाई सर क्या त लाग्नु
केही
त्यहाँ
लाग्थ्यो हात।
भएको छैन।
पुस्क्या रातो कपालमा लाग्ला नि त फेरि, बुझ्नु न हजुरको हात बिग्रेन
ल ल खा बिग्रेन, टाउको बिग्रेन।
ए कभरमा लागेको छ कि कभरमा मेहेन्दी लाग्ला त नि, कभरलाई पनि त साउन्ड लाग्छ त।
लाग्ला नि त। अस्ति एउटाले आँखी गाउँमा लिपि ओठमा लगाइदियो मेहेन्दी टिकटकमा, रातो रे।
अँ ए अँ लगाउँछ नि त।
मैया दादा साँझ आउनुहुन्छ अरे?
आउनुहुन्छ।
किन? दिदी तपाईँले नजाने काम त के भन्छ है?
बरु
तपाईँ अनि यस्तो मान्छे नि यहीँ पार्लर खोल्नु त बस्नु न, कस्तो चल्छ नि त।
दिदीलाई म एउटा पार्लर खोलिदिन्छु, त्यही मेहेन्दी लगाएर बस्नु होला है।
हो भने
हुन्छ, मन्जुले होस्टेल खोल्ने, म पार्लर खोलाम है।
मैले फ्यान्सी स्टार
अँ बस्नु त भाउजू, टेलर त हुनुहुन्छ त्यहाँ र।
कस्तो मलाई भोक लागेन, अहिले भोक लाग्यो यार।
त्यही भएर त दिया त अनि कस्तो भने अघि भोक लागेको थिएन, अब मैयालाई भोक लाग्छ भनेर बिस्कुट देखेर भोक लाग्यो।
त्यही त के खाने? परेन खाने खानु न।
बिस्कुट देखेर भोक लागेको अरे।
ऊ आँप पनि छ, आँप अनि मेवा फ्रिजमा।
बिस्कुट देखेर होइन, चिया देखेर चिया खानु कति मिठो छ।
मैयाले धेरै पकाउनु पर्छ क्या।
आफै चिया बनाएर आफै तारिफ गर्ने।
मैले भन्ने होला के अरे, मैले खाएपछि बल्ल मिठो छ भने।
हामीले चिया बनाएर बनाउने पिउने मान्छेले भन्नु पर्यो नि चिया मिठो हो भनेर।
पिउने मान्छेले होइन, यस्तो हुन्छ नि त, फेरि पिउने मान्छेले नमिठो रहेछ भन्यो भने के गर्ने त?
अहिले फेरि प्रमोसनको
बरु अगाडि आफै तारिफ गरिदिन्छ। कुरो बुझ्नु न।
ल गाइस, अब
यसो घुमाउनु उतातिर पनि हाम्रो यस्तो छ रेस्पोन्स भनेर पङ्खाको मुख कहाँ गयो खाइहाल्यो भन्ने हामी थिएन, खाइहालेछन् आउँदाखेरि।
ए भोक लागेर खाएको क्या यति निकालेर यस्तो गरेर।
त्यही भएर आएर हतार हतार चिया पकाएर दियो, चिया बिस्कुट।
धन्यवाद भाउजू हजुरलाई, मिठो छ चिया।
खानु भएको छैन, मिठो छ।
अघि मैले मिठो कस्तो भयो भनेको भए त
चाखेको नि हुनुहुन्न, मिठो छ अरे।
होइन, मैले अघि नै एक सुर्की खाइसकेको, एक सुर्की खाएर अब
अघि खाइसकेको मिठो भयो।
यी फ्यानको मुख नै छैन।
अनि फेरि अब यो बिस्कुट पनि खान्छु। यो बिस्कुट फेरि कसलाई मिठो छ भन्ने, भाउजूलाई उता
नै बनाउने होला कम्पनीले।
होइन, बनाउने कम्पनीलाई जसले बनाएको हो नि उसलाई।
कम्पनीलाई
सोल्टिना घुरिएर बस्नु भएको।
मलाई मिठो छ भनिदिनु न, म खुसी हुन्छु।
भाउजू मिठो रहेछ।
हो 50 रुपियाँको 50।
हेजल हेजल
50को बिस्कुट हो रे यो। ओ my God,
एक पिस अरे त्यो
हेजल हेजल,
कस्तो बाठा होइन भाउजूहरूको घरमा आएपछि त 50को
हाम्रो हेजल त
मिठो गर,
बिस्कुट खाएर तारिफ गरिदिनु अरे।
सुतेछ मजाले, कति ज्ञानी भयो मैले।
राम्रो राम्रो राम्रो। 50को बिस्कुट खाइयो आज सङ्क्रान्तिको दिन भाउजूकोमा आएर।
50को बिस्कुट,
चिया र चिया कतिको भाउजू?
धेरै पिरो भयो
चिया पनि 50कै हो।
ए चिया 120को,
50को दुध हो, अनि अलिकति चिनी, अलिकति रङ, थोरै पानी गर्दाखेरि समथिङ
त्यो 120 पुग्यो नि त नि, 50को पानी हो नि त नि एक जा।
के होइन, अहिले म सुताएर
100 रुपियाँ भनौँ न।
होइन। यो खुवाइदिनु त यता यसलाई त के
अनि त्यो बिसको के अरे के भन्छ त्यसलाई हाल्ने चियामा हाल्ने के भन्छ, चियापत्ती।
चियापत्ती अनि थोरै चिनी, अलिकति पानी अनि ग्यास गर्दाखेरि लगभग 100 रुपियाँ।
ल्या सुकाउनु त।
पसिना आयो है,
म त अघि सबैलाई होला भनेर सबै हाल्ने चिया भनेको नि त।
तर राम्रै लाउनु भएको छ है।
ए होइन, खाएर के गरे यस्तो
त्यसै त्यसलाई अहिले त्यसले त्यसै 200 रुपियाँ
के गरे
ए कर्र भयो भाइ, मुखै नथाहा पाएको मैले त।
यो काटिन्न त अनि अहिले
झुकिन्छ के यस्तो भएपछि?
अँ के लाउनु अहिले भान्जी मुख थुतुनो अस्ति मुसाले खाइदिएको थियो त्यस्तै होला फेरि।
अनि कहाँ फालेको त त्यस्तो टोपी?
कसो थुत्नु
मुसाले खाइदियो अरे।
हेजलको मुसाले कोपार्दैन यहाँ कस्तो मुसासँग लडेर।
हात धुन।
मुसा मुसालाई जितिसकेन हेजलले।
अँ अनि यसलाई सन्चो भने क्या साथी थाक्ने होला।
ए साथी, अरे साथी, हामी साथी साथी
स्कुटीमा आउनु भयो हो?
साथी साथी बिल्लाका नाति भन्नु न सोल्टिना, साथी साथी हामी चाहिँ बिल्लाका
स्कुटी आयो हुन्छ नि, स्कुटी भन्नु।
अनि कसले चलाउने त स्कुटी?
नाति भन्नु न।
मैले पनि चलाउनु
चलाउँछ अब यहाँ त कहाँ चलाउनु लाइसेन्स
मलाई बोलाउनु पर्छ त, म आउँछु त ल्याउन।
लाइसेन्स माग्दैन होला, यस्तो ब्युटिफुल ब्युटिफुल देख्दै लाइसेन्स माग्दैन। यसो आँखा यसो गर्दिनँ कि
सोल्टिनाले हजुरले एउटा आँखा मारिदिए त। ओ
खै खै कसरी आँखा मार्छ,
उहाँ
है, यसो गर्नु त।
मारेर देखाउनु त।
खै गर्नु त, खै गर्नु त,
म त आँखै छैन।
ए हजुरले गर्नु त सोल्टिना,
मैले यस्तो गर्ने
मन्जुले भने हुन्थ्यो नि त।
होइन,
सोल्टी
मन्जुले खै
मलाई आँखा मार्न आउन्न नि।
सोल्टिना हजुर गर्नु त है।
मन्जुले आँखा मार्न त आउँदैन, मन्जुले यसो गर्न त आउँछ है।
कसो गर्नु अरे, कसो गर्नु अरे,
होइन, मन्जुले यसो गर्न आउँछ कि यसो यसो गर्न, यसो यसो गर्न।
अहिले एउटा भिडियो देखाउँदा म तपाईँ मर्नुहुन्छ हाँसेर टिकटकमा
भिडियो देख्नु क्या अहिले।
त्यो यसो यसो गरे क्या हो, यसो यसो गरे।
कसलाई बोलाएको होला डम्पर। ए यस्तो के हेर्ने मान्छेहरू आँखा
अब के थाहा कसलाई बोलाएको होइन, सम्झिँदै गर मायाले पनि होइन, त्यो गीत थियो, त्यो गीतमा अब कसलाई बोलाएको थाहा छैन हामीलाई।
कसलाई कसलाई बोलाउनु भएको दिदी भाउजू?
माया म सम्झिँदै गर अनि
खोइ
पसिना आयो लाउनु
भनेर
ठिकै न दुइटै हो के।
कसलाई बोलाउनु भयो हजुरले भनिदिनु त, जनता जान्न चाहन्छन्।
बिस्कुट पुग्दैन क्या है 50 आएको।
ए एउटा मात्रै हो र अर्को छ तर
पहिला किन
बाहिर फ्ल्याक्स भएपछि मैले कसलाई बोलाएको भन्ने कुरा भन्दिनँ ल, अहिले भन्दिनँ म।
त्यस्तो हुँदैन। ऊ यस्तो के यस्तो गरेर माया
अहिले भन्नु न मिडियामा हजुर, जनता जान्न चाहन्छन् के,
को यहाँ भाउजूले बोलाएको को
जनता जान्न चाहन्छन्। को जनता जान्न चाहन्छन्?
भन्नु पर्यो को? त्यहाँ कमेन्ट गर्नु होला भाउजूले कसलाई बोलाएको।
अहिले यो कुरा गोप्य नै राखौँ ल, पछि
होइन, गोप्यमा किन राख्ने भन्दै भयो त,
गोप्य राख्नुहुन्न के?
होइन नभन्नु, मैले
भनेर के हुन्छ?
भन्दैमा केही हुन्छ होइन, फेरि यहाँनिर हजारौँ मिडियाहरू आउँछ कि, त्यही भएर।
हाम्रो यता यी जनता जान्न चाहन्छन्, यता छन् त यी जनता जान्न चाहन्छन्। हेजल जान्न चाहन्छ है, जसले पनि जान्न चाहन्छ अरे अरे।
सुते हो त्यो त।
ल गाइस, हाम्रो यहाँ मेहेन्दी सकिन सकिन लागिसक्यो।
ए कान्छुको नाम लेखिदेऊ त यसमा।
हजुर, मैले त्यही गर्न लागेको छु।
ए म लेखिदिन्छु खतरा न भिनाजु नाम।
डबल एच हुन्छ।
मुझे मालूम है यार, मुझे आता है।
त्यो हेर त भिनाजु नाम लेख।
तर धेरैले छत्र लेख्दो रहेछन् के, सिएच मात्रै लेख्छन् भाइ।
सिएच सिएच भने के?
अँ
इङ्ग्लिस।
त्यो त सिएच भने छत्र भयो अरे, भएन नि त छत्र।
छत्र लेख्ने आर फेरि ए होइन,
सिएचएचए टिआर
होइन,
होइन, आर होइन टी हो नि
हुन्छ त नि।
मतलब
दिजु।
मतलब
ए हजुर मिस्टेक भयो, सरी।
सी होइन, सी त्र लेखे पनि भयो।
सिएचएच चित्र लेख्नु भयो।
सी सी त्र लेख्यो
मिस्टेक भयो।
टिआरए छत्र आर
भने छत्र त्यो फुल नाम हुन्छ नि त, लास्टमा त्र हुन्छ होइन?
चित्र भने के भयो त? अहिले सी कहाँबाट आयो त नि? चित्र नै छत्र हो नि त, चित्र कसरी भयो त नि?
ल भयो,
ल भयो, लाइन त नि
कालीले सिएचएटिआरए भनियो कि भन्नु खोजियो।
ल त आजकल
सिएचएच हुन्छ नि त अनि
पुरानो भयो।
ल ल पुरानो भयो, ल भयो।
आर हुन्छ लास्टमा।
ल छत्रे छत्र पनि लेख्थेँ है अब।
टिआर त्यो छत्रभन्दा अघि नै भिना त्यो सिआर लेख, सिआर सेभेन लेख्दै भिना झन् खुसी हुनुहुन्छ।
ल के लेख्ने अरे? सिआर।
बनान्न भाउजू, म CR7को फ्यान होइन, म रोन उसको एम्बापेको फ्यान हो।
CR7
अहिलेको नयाँ
त्यो काले काले हप्सी
कस्तो हातमा त कस्तो पसिना आएको त नि,
अरू आउँदैन होइन, मुखमा आउँदैन।
मुखमा आएन अनि हातमा आएको छ के हो त? ए अब्बा त लामो छ,
खै खै छत्र कस्तो छ हेरौँ, लामो छ।
मैले हिजो फेरि हिजो कान्छुको नाम लेखिदिएको छु, मेरो नाम।
लामो छ त। अनि
ऊ सबै स्माइलमा लेख्नुपर्ने, हजुर क्यापिटल लेखेर राम्रो देखिएन
आमा बेइज्जत गरिदिएको
राम्रो देखेछ।
हो कि
त्यो मात्र नलेख्ने भनेर हो के?
होइन? होइन मतलब अलि अर्कै देखियो नि त।
हुन्छ बाबु, अहिले
लगाइ अब हेर्ने गर्नु होला। अब हामी यहाँबाट बिदा हुन चाहन्छौँ।
पछाडिमा लाउँदा। Hello guys, good morning. हिजो चाहिँ हेर्नुहोस् हामीले मेहेन्दी लगाएको, अनि हिजोबाट बिहानैबाट मैले साउन 1 गतेको चाहिँ बिहान उठेदेखि नै मैले पूजासुजा गरेको भिडियोहरू बनाइरहेको थिएँ। अनि हिजो साँझ इन्ड गर्नै पाइएन, किनभने मेरो मेहेन्दी नै सुकेको थिएन। मैले बिहान मेहेन्दी कस्तो लाग्यो भनेर देखाउँछु भनेर भिडियो इन्ड गरेको थिएन। अहिले चाहिँ हामी चिया खाँदैछौँ। हाम्रो आधा टोलीहरू गइसक्नुभयो, आधा टोलीहरू यहाँ हुनुहुन्छ। अब उहाँहरू पनि अहिले चिया सिया खाएर बिदाबादी हुने कुरा छ। उहाँ चाहिँ पढेर आइसक्नुभयो। ओके गाइस, ल सबैजनालाई thank you so much, bye bye.
यसरी बनाउन लागेको थिएन, यसरी।